गोटी र डन्डीले बनेको यो साधारण उपकरण अबेकस गणनाको दुनियाँमा मानवताको प्रारम्भिक प्रवेशको प्रमाण हो। हजारौं वर्ष पहिले सम्भवतः प्राचीन मेसोपोटामियामा उत्पत्ति भएको अबेकस विभिन्न संस्कृतिहरूमा गणितको आधारशिला बन्यो। व्यापारीहरूले यसको सरल डिजाइनमा भर परेर हिसाब किताब गर्थे भने विद्वानहरूले यसलाई जटिल गणनाको लागि बहुमूल्य उपकरणको रूपमा पाए। इतिहासभरि यसको निरन्तर उपस्थितिले हाम्रो वरिपरिको संसारलाई गणना गर्ने, हिसाब किताब गर्ने आधारभूत मानवीय आवश्यकतालाई जोड दिन्छ। अबेकसको प्रतिभा यसको सरलतामा निहित छ। डन्डीमा गोटीहरू चलाएर प्रयोगकर्ताहरूले सङ्ख्यात्मक मानहरू प्रतिनिधित्व गर्न र अङ्कगणितीय कार्यहरू गर्न सक्थे। जोड र घटाउ गणितका आधारभूत कुराहरू गति र शुद्धताका साथ सजिलैसँग गरिन्थ्यो। अबेकसले भाषिक अवरोधहरू पार गर्यो, यसको प्रयोग महादेशहरूमा फैलियो र प्रारम्भिक गणितको विकासलाई आकार दियो। मानव प्रतिभाको प्रमाण स्वरूप यस विनम्र उपकरणले अझ परिष्कृत क्याल्कुलेटिङ मेसिनहरूको लागि मार्ग प्रशस्त गर्यो। 17औं शताब्दीले मेकानिकल क्याल्कुलेटरको आगमनसँगै कम्प्युटिङको इतिहासमा एक महत्त्वपूर्ण मोड ल्यायो। गियर, लिभर र जटिल घडीको कामबाट चल्ने यी मेसिनहरूले गणनालाई स्वचालित गर्ने दिशामा महत्त्वपूर्ण छलाङको प्रतिनिधित्व गर्थे। जर्मन बहुशास्त्री विल्हेल्म शिकार्डलाई 1623मा आधारभूत अङ्कगणित गर्न सक्ने सबैभन्दा पहिला खात मेकानिकल क्याल्कुलेटर डिजाइन गर्ने श्रेय दिइन्छ। यद्यपि यो पास्कलाइन थियो, जुन फ्रान्सेली गणितज्ञ ब्लेस पास्कालद्वारा आविष्कार गरिएको थियो, जसले व्यापक मान्यता प्राप्त गर्यो। गणित र भौतिक शास्त्रका प्रतिभाशाली पास्कलले आफ्ना कर सङ्कलक बुबाको कठिन गणनामा सहयोग गर्न सक्ने उपकरण बनाउन खोजेका थिए। 1642मा पूरा भएको पास्कलाइनले जोड र घटाउ गर्न सङ्ख्यात्मक पाङ्ग्राहरू र गियरहरूको श्रृङ्खला प्रयोग गर्यो। आधुनिक क्याल्कुलेटरहरूको तुलनामा यसको सञ्चालन सीमित भए पनि पास्कलाइनले मेकानिकल गणनामा एक महत्त्वपूर्ण उपलब्धिको प्रतिनिधित्व गर्यो। यसले मेसिनहरूलाई जटिल गणनाहरू सुम्पने सम्भाव्यता प्रदर्शन गर्यो, थप आविष्कारको लागि मार्ग प्रशस्त गर्यो। 19औं शताब्दीले चार्ल्स ब्याबेजको एनालिटिकल इन्जिनको अवधारणासँगै दूरदर्शी छलाङ देखियो। 1830को दशकमा परिकल्पित एनालिटिकल इन्जिन मेकानिकल सामान्य उद्देश्य कम्प्युटरको लागि एक क्रान्तिकारी डिजाइन थियो। अङ्ग्रेजी गणितज्ञ र आविष्कारक ब्याबेजले पञ्चकार्डहरू मार्फत प्रदान गरिएका निर्देशनहरूको आधारमा कुनै पनि गणितीय कार्य गर्न सक्ने मेसिनको परिकल्पना गरेका थिए। प्रोग्रामेबल मेसिनको यो अवधारणाले आधुनिक कम्प्युटरहरूको वास्तविक सारको पूर्वानुमान गर्यो। एनालिटिकल इन्जिनको विरासतको केन्द्रबिन्दु एडा लभलेस थिइन्, एक प्रतिभाशाली गणितज्ञ र लर्ड बायरनकी छोरी। ब्याबेजको आविष्कारको विशाल क्षमतालाई पहिचान गर्दै लभलेसले एल्गोरिदमहरू विकास गरिन् जुन पञ्च कार्डहरूमा इन्कोड गर्न सकिन्छ र मेसिनद्वारा कार्यान्वयन गर्न सकिन्छ। त्यसो गर्दा उनी धेरैले पहिलो कम्प्युटर प्रोग्रामर मानिन्छन्। लभलेसको योगदान केवल प्रोग्रामिङ भन्दा बाहिर थियो। उनले एनालिटिकल इन्जिनको गहन प्रभावहरू बुझिन्, सङ्ख्यात्मक गणनाभन्दा बाहिर प्रतीकहरू र डेटा हेरफेर गर्ने क्षमताको कल्पना गरिन्। खण्ड ए, इलेक्ट्रोनिक छलाङ, एनियाक र आधुनिक कम्प्युटिङको जन्म। 20औं शताब्दीको मध्यले इलेक्ट्रोनिक कम्प्युटिङको युगको सुरुवात गर्यो, जुन electronic numerical integrator and computer वा एनियाकको निर्माणद्वारा चिन्हित गरिएको थियो। दोस्रो विश्वयुद्धको समयमा विकसित एनियाक एक विशाल मेसिन थियो, जुन 1800 वर्ग फिटमा फैलिएको थियो र 70,000 भन्दा बढी भ्याकुम ट्युबहरू मिलेर बनेको थियो। यसको प्राथमिक उद्देश्य संयुक्त राज्य अमेरिकाको सेनाको लागि तोपखाना फायरिङ तालिकाहरू गणना गर्नु थियो, एउटा यस्तो कार्य जसलाई पहिले कठिन मानव गणना आवश्यक थियो। एनियाकको महत्व यसको युद्धकालीन योगदान भन्दा धेरै टाढा फैलिएको थियो। यसले कम्प्युटिङमा एक आदर्श परिवर्तन चिन्हित गर्यो, मेकानिकल गियर र लिभरहरूबाट इलेक्ट्रोनिक सर्किटहरूको गति र दक्षतामा सङ्क्रमण गर्यो। यद्यपि प्रोग्राम गर्न र सञ्चालन गर्न चुनौतीपूर्ण भए पनि एनियाकले इलेक्ट्रोनिक गणनाको विशाल शक्ति प्रदर्शन गर्यो। यसको सफलताले अझ परिष्कृत इलेक्ट्रोनिक कम्प्युटरहरूको विकासको लागि मार्ग प्रशस्त गर्यो, डिजिटल क्रान्तिको लागि मञ्च तयार गर्यो जुन पछि आउनेछ। खण्ड ई, भविष्य उजागर हुन्छ, क्षितिज बाहिर एक झलक।
अबेकसदेखि एनियाकसम्मको यात्राले जानकारी गणना र प्रशोधन गर्ने छिटो, अझ कुशल तरिकाहरूको लागि मानवताको अथक खोजलाई प्रकाश पार्छ। प्रत्येक आविष्कार यसको पूर्ववर्तीहरूले राखेको जगमा निर्माण गरिएको थियो, जुन 20औं शताब्दीको मध्यको इलेक्ट्रोनिक चमत्कारहरूमा परिणत भयो। तर कथा यहीँ समाप्त हुँदैन। इलेक्ट्रोनिक कम्प्युटिङको आगमनले गन्तव्य होइन, तर सुरुवातको बिन्दु चिन्हित गरियो। भविष्यमा अझ धेरै परिवर्तनकारी प्रगतिहरू थिए। कम्प्युटरहरू आकारमा सानो हुँदै गए, तर शक्तिमा बढ्दै गए। एउटा नयाँ युगको सुरुवात हुँदै थियो, जहाँ कम्प्युटरहरू अन्ततः व्यक्तिहरूको लागि पहुँचयोग्य हुनेछन्, उनीहरूलाई केही दशक अघि अकल्पनीय तरिकाहरूमा सशक्त बनाउँदै। व्यक्तिगत कम्प्युटर क्रान्तिको बिउ छरिएको थियो। 20औं शताब्दीको उत्तरार्धमा प्राविधिक परिदृश्यलाई फुल्ने, पुनः आकार दिने तयार थियो।